आज संविधानले परिकल्पना गरेका कति कुराहरू पुरा भए, कति पुरा गर्ने दिशामा छन्, यो छलफलको विषय छ। तर पनि कानेपोखरी गाउँपालिकाले त्यो संविधानलाई शिरमा राखेर खास गरिकन कानेपोखरीमा भएका बसेका जो अभाव गरिबीमा रहनुभएका जनसमुदायहरूको निमित्त चाहिँ सरकार छ भन्ने कुराको अनुभूति दिलाउनको निमित्त आफ्ना नीति कार्यक्रमहरूमा ती विषयहरूलाई सम्बोधन गरेर काम गर्ने प्रयत्नहरू गरेको छ भन्ने कुरा हामीले ल्याएका नीति कार्यक्रमबाट पनि तपाईँहरूले अवगत भएको महसुस गर्नुभएको होला। म सम्झिन चाहन्छु, 74 सालको निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचनका बेला नीति कार्यक्रममा बजेट बनाउने बेलामा म जनप्रतिनिधि नभए पनि त्यहाँ राजनीतिक दलहरूको छलफलमा यस्ता जनताहरूलाई हामीले घर बनाएर दिउँ जोसँग आफ्नो जमिन छैन, उनीहरूको बस्ने योग्य घर छैन, त्यो काम हामी किन गर्न सक्दैनौँ भनेर हामीले छलफल गरेका थियौँ। र पहिलो वर्ष केही बजेट विनियोजन भएको थियो, त्यसैलाई निरन्तरता दिँदै यो प्रधान टोलमा जमिन खरिद गर्ने कार्य भएको थियो। आज हामीले स्थानीय सरकारले आफ्नै लगानीमा जमिन खरिद गरेर यो ढङ्गको आवासको निर्माण गरेका अरू स्थानीय तहमा हेरौँ न भन्दा विरलै देखिन्छ। कानेपोखरी गाउँपालिकाले किन यो कुरालाई प्राथमिकता दियो भन्दा वास्तवमा जोसँग आफ्नो बस्ने घर नै छैन, पोत नै छैन भने त्यस्ता समुदायहरूलाई सरकारको अनुभूति दिनुपर्छ र त्यो हो हाम्रो संविधानले परिकल्पना गरेको कुरा त्यो हो भन्ने कुरालाई हामीले चाहिँ प्राथमिकताका साथ अगाडि बढायौँ। र आज कानेपोखरी गाउँपालिकामा थुप्रै थुप्रै जनसमुदायहरूको घर छैन होला, तर पनि घर बनाएर हामीलाई हाम्रो सरकारले बस्ने प्रत्याभूति दिलाउने रहेछ भन्ने खालको अनुभूति दिलाउने कामको चाहिँ सुरुवात भएको छ। यो हिसाबले पनि यो प्रधान टोलमा हामीले प्रत्येक वर्ष केही घरहरू निर्माण गर्दै यो वर्ष 10वटा घरमा 20जना परिवारलाई राख्ने खालको चाहिँ व्यवस्था गरिएको छ। अरू सँगसँगै जनता आवासका अरू कार्यक्रमहरू सँगसँगै छन्। यस्ता कार्यक्रमहरू निर्माण गरिरहँदा खास गरिकन गरिबी अभावका कारणले स्वास्थ्य शिक्षाबाट वञ्चित भएका जनसमुदायहरू प्रति कानेपोखरी गाउँपालिका केन्द्रित रहेको छ। त्यति मात्र होइन, कानेपोखरी गाउँपालिकाले जहिले पनि हामीले केमा प्राथमिकता दिइरहेका छौँ भन्दा जो मान्छे अभावमा छ, गरिबीमा छ, सङ्कटमा छ भने त्यसको पहिला उहाँहरूको मागको सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामी सानो सानो उद्धारदेखि लिएर उहाँहरूको पुनर्स्थापनादेखि लिएर औषधि उपचारका कुराहरूदेखि लिएर यस्ता कुराहरूलाई प्राथमिकताका साथ काम गरिरहेका छौँ। यसले हामीलाई के लागेको छ भने साँचो अर्थमा यसले चाहिँ नजिकको सरकार छ भन्ने खालको अनुभूति आम जनमानसमा पक्कै पनि सिर्जना हुन्छ भन्ने ढङ्गले नै यो कामहरू अगाडि बढाइरहेका छौँ। आज यो समारोहमा हामी प्रतिस्पर्धी दल भए पनि विगतमा हामीसँगै निर्वाचनमा सामेल भएर आफ्ना आफ्ना एजेन्डा बोकेर हिँडेका राजनीतिक दल भए पनि उहाँहरूले यहाँ रहनुभएका अन्य दलका साथीहरूले राख्नुभएका भावनाबाट पनि यो कुराको चाहिँ हामी के अवगत हुन्छ भने कानेपोखरी गाउँपालिकाले लिएको नीति कार्यक्रम विचार चाहिँ सही ढङ्गमा अगाडि बढिरहेको छ भन्ने खालको चाहिँ अनुभूति आभास तपाईँहरूलाई पनि भयो होला भन्ने मैले पक्कै पनि विश्वास लिएको छु। यो हिसाबले कानेपोखरी गाउँपालिकाले पहिलो हाम्रो प्राथमिकता भनेको चाहिँ जो मान्छेहरू, जो समुदायहरू सङ्कटमा हुनुहुन्छ, जो समुदायहरूको दैनिक जिन्दगी चल्ने कुरामा समस्या छ, उहाँहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्दै आएका छौँ। अघि प्रवक्ताज्यूले पनि थोरै कुरा राख्नुभयो। म यही क्षेत्रको माननीय जो अहिले सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्छ, राज्यले पनि उहाँको आवाज सुन्ने ठाउँमा हुनुहुन्छ, म के ध्यान आकर्षण गर्न चाहन्छु भने कानेपोखरीमा रहेको अर्को विकराल समस्या सुकुम्बासीको रहेको छ। जो मान्छेहरूले वर्षौँदेखि जोत भोग गरिरहेका छन्, यो जसको जोत उसको पोत भन्ने कम्युनिस्ट पार्टीको एउटा आदर्श सिद्धान्त सम्झेर अहिलेसम्म चाहिँ सँगसँगै लागिराख्नु भएको छ। म आज यहाँ सम्मानित हुन आउनुभएका हाम्रो राजकुमार राईलाई हेरेर म त्यो अनुभूति गर्न चाहन्छु, कहिले उहाँहरूले पूर्जा पाउने? आज यो छ, राज्य विभिन्न दलका भागका नाममा चाहिँ आयोगहरू गठन हुने, विघटन हुने, तर नागरिकहरूले अहिलेसम्म हातमा पूर्जा नपाउने खालका अवस्थाहरू छन्। त पूर्जा पाउँदा पनि त्यो पूर्जाको तिर्नुपर्ने दस्तुर आफ्नो भयभरको जायदाद सबै सकेर पनि त्यो पूर्जा हातमा आउन नसक्ने खालको अवस्था किन विद्यमान कानुनमा छ? यसको परिवर्तन कसले गर्ने भन्दा पक्कै पनि माननीयज्यूले हो। यो कुरामा अहिले अब म सुन्दैछु चाँडै आयोग बन्दैछ, त आयोग बन्दा बन्दै त्यसका कार्यदेशहरूमा यो कुराको चाहिँ ग्यारेन्टी गरियोस् कि नागरिकहरूले आफ्नो जमिन जसले वर्षौँदेखि भोग्दै आउनुभएको छ त्यो जमिन सर्वसुलभ ढङ्गले पाउने ग्यारेन्टी गरियोस् र न यो समस्याको उचित समाधान हुन्छ। आज थुप्रै नागरिकहरू चाहिँ पूर्जाविहीन, पूर्जा पाउँदा पनि हर्षोल्लास हर्षोल्लास गर्न नसक्ने अवस्था कानेपोखरीवासीमा रहेको छ। किनभने विगतमा हामीले केही पूर्जाहरू वितरण गर्यौँ, ती पूर्जाहरू गरुङ्गो भारी मन लिएर पूर्जाहरू लिनुपर्ने खालका अवस्थाहरू पनि सिर्जना भएका छन्। त्यो कुरालाई चाहिँ बेलैमा यो आयोग गठन गर्ने सन्दर्भमा यसलाई बेलैमा ध्यान पुर्याउन सक्यो भने हाम्रो कानेपोखरीमा रहेको एउटा यो सुकुम्बासी समस्याको चाहिँ सही समाधान बेलैमा पुरा हुन्छ होला भन्ने अपेक्षा साथ कानेपोखरी गाउँपालिकाले थुप्रै नापी गरेर सबै कामहरू रेडी गरेर बसेको छ। बस्दा बस्दै बिचमा आयोग विघटन भयो। अब आयोग बन्ने बित्तिकै कानेपोखरी गाउँपालिका कम्तीमा पनि 1000 घरधुरीहरूलाई पूर्जा बाँड्न सक्ने अवस्थाको तयारीमा रहेको छ। त्यसले गर्दा नीतिगत ठाउँबाट निर्णय गर्ने ठाउँमा यो कुरा लगेर त्यसलाई चाहिँ सर्वसुलभ ढङ्गले पूर्जा वितरण गर्ने अवस्था सिर्जना गराउने दिशामा पनि हाम्रो प्रमुख अतिथिले यो विषयलाई ध्यानमा लिनुहुन्छ होला भन्ने अपेक्षा पनि मैले राखेको छु। त्यस्तै थुप्रै खालका समस्याहरू छन्, खोला कटानका समस्याहरू छन्, चिसाङ खोला, परतिर दही डाँस खोला, यस्ता खोलाहरूमा हामीले स्थानीय तहले थोरै पैसाले ठुलो कामहरू गर्न सक्दो रहेनछौँ। यसका तटबन्धनका समस्याहरू पनि छन्। तर जति हामी कानेपोखरी गाउँपालिकामा जे जति बजेट आएको छ त्यो बजेटलाई पारदर्शी ढङ्गले आधारभूत वर्गका जनसमुदायहरूमा सरकार छ भन्ने अनुभूति दिलाउने ढङ्गले हामीले कामहरू गर्दै आएका छौँ र त्यो दिशामा लाग्नको निमित्त कानेपोखरी गाउँपालिका अगाडि बढेको छ। यो हिसाबले यहाँ भएका राजनीतिक दलहरूले पनि त्यही ढङ्गको सहयोग र साथ पनि प्रदान गर्दै आउनुभएको छ। हामीले नीति कार्यक्रम र बजेट बनाउँदा उहाँहरूका पनि महत्त्वपूर्ण सल्लाह सुझावहरू लिने नै गरेका छौँ। तिनै सुझावहरूका आधारमा हामी अगाडि बढिरहेका छौँ। हो, स्वाभाविक रूपमा फरक दल भएपछि कहिलेकाहीँ खबरदारी गर्ने उहाँहरूको अधिकार पनि हो, खबरदारी पनि गर्नुपर्छ। हामी सत्तामा बस्नेहरूलाई कसै कसैले खबरदारी गरेन भने सत्ताको उन्माद पनि लाग्न सक्छ। यो हिसाबले दलहरूले देखाउनु भएको जुन हामीप्रतिको चासो खबरदारी छ त्यसलाई पनि म उच्च सम्मान गर्दै यो समारोहका माध्यमबाट हामीले संविधानले परिकल्पना गरेका, संविधानले जनताका निमित्त ग्यारेन्टी गरेका अधिकारहरूलाई कार्यान्वयन गर्ने दिशामा स्थानीय सरकारको तर्फबाट जुन खालको भूमिका हामीले खेल्दैछौँ त्यसलाई आउँदा दिनमा अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा हामी सबैको सकारात्मक प्रयत्न हुनेछ।